आज देउकाटा सङ्घ भवनमा उपस्थित सम्पूर्ण राजनैतिक दलका प्रतिनिधिवर्ग, सामाजिक अभियन्ता, एक्टिभिस्टहरू र डुवर्स तराईबाट पनि आउनुभएका सम्पूर्ण हाम्रा चिया श्रमिकहरूको निम्ति लड्ने संस्थाहरूलाई म अधिवक्ता वीरेन्द्र रसाइली ज्ञानको तर्फबाट स्वागत जनाउँदछु। र आज हामीलाई हाम्रो जुन चाहिँ इस्यु छ यसलाई खिचिदिनुको लागि, यसलाई जनसाधारणसम्म पुर्याउनको निम्ति आउनुभएका सम्पूर्ण मिडियाका साथीहरूलाई पनि म स्वागत जनाउन चाहन्छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। विशेष हेर्नुहोस्, आज गोर्खा युथ एक्टिभिस्ट नेटवर्कले धेरै अगाडिदेखिको पर्जापट्टा विषयमा अनुसन्धान गरेर आइरहेको छ र हामीले हाम्रो जुनै पनि अनुसन्धान छ त्यसलाई फ्लोरमा लिएर आउने काम गऱ्यौँ र सम्पूर्ण अनुसन्धान जति बेला कम्प्लिट गऱ्यौँ हामीले, त्यसको बादमा हामीले जनचेतना फैलाउने दोस्रो चरणको कार्यक्रम सुरु गऱ्यौँ। हामीले गरेको अनुसन्धान जुन चाहिँ थियो त्यसलाई चाहिँ घर घर पुर्याउनुपर्छ, हाम्रो श्रमिकहरूसम्म पुगाउनुपर्छ भन्ने हाम्रो जुन चाहिँ अभियान थियो त्यस अभियानलाई हामीले अरू अभियन्ताहरूसँग मिलेर, ज्ञानले मात्र नभएर अरू अभियन्ताहरू मिलेर, त्यसमा वन्दना राई दिदीहरू भयो, प्रताप खाती सरहरू भयो, त्यसरी नै हाम्रो अरू पनि धेरै एक्टिभिस्टहरू, त्यसमा विक्रम आदि राईज्यू भयो है, अरू पनि धेरै धेरै एक्टिभिस्टहरू हामी मिलेर गाउँ घर गइकन हरेक एउटा जग्गामा जहाँ गएर गर्नुपर्छ हामीले यो विषयमा हामीले सम्पूर्णमा कुरा राख्ने कोसिस गऱ्यौँ। र यो नोटिफिकेसन के हो, यो नोटिफिकेसनले के भन्छ, यो नोटिफिकेसनभित्र के के कुराहरू आएको छ, यो सम्पूर्ण कुरा हामीले बताउँदै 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 उहाँहरूलाई नेपालीमा समेत पनि हामीले अनुवाद गर्ने कोसिस गऱ्यौँ र अनुवाद गरेर उहाँहरूलाई नेपालीमा पनि हामीले बुझाउने कोसिस गऱ्यौँ। र हाम्रो दुई चरणको कार्यक्रम समाप्त भयो। एउटा थियो ज्ञानले गर्नुपर्ने अनुसन्धान, त्यो अनुसन्धान गर्नुको बादमा त्यसलाई हामीले पुर्याउनु पर्ने थियो। हाम्रो हरेक जुन पनि कमानहरू छ, कमानका हरेक हाम्रो श्रमिकहरूको घर घरमा हामीले यो नोटिफिकेसनलाई पुर्याउनु पर्थ्यो र हामीले त्यो पनि गऱ्यौँ। हाम्रो दुईवटा चरणको जब कार्यक्रम समाप्त भयो र अब ज्ञान अर्को कार्यक्रमप्रति लागिरहेको छ, त्यो हो समाधानको बाटो। र हामीलाई लाग्छ ज्ञान एक्लैले समाधान गर्न यो विषयलाई सक्दैन, ज्ञान एक्लैले कुनै पनि यो विषयमाथि समाधान गर्न चाहँदैन, या कुनै पनि एउटा पोलिटिकल पार्टीले पनि यसलाई बोकेर लगेर समाधान गर्छु भनेर गर्नु सक्दैन जस्तो ज्ञानको टेक छ। पहिला हामी अलिकति प्रब्लम बुझौँ, हामीले प्रब्लम के लिएर आएको छौँ, त्यसलाई समाधान कसरी गर्नुपर्छ, त्यसमा तपाईँहरूलाई हामी आफ्नो आफ्नो हिसाबले तपाईँहरूको पनि राय यसमा बुझ्नेछौँ। हामीलाई याद भएको कुरा हो, आजभन्दा धेरै वर्ष अगाडिदेखिको है, जति बेला विधान चन्द्र रोय, डाक्टर विधान चन्द्र रोय जब चाहिँ बङ्गालको चिफ मिनिस्टर हुनुहुन्थ्यो, तबदेखिको आज सम्माननीय मुख्यमन्त्री ममता ब्यानर्जी आइसक्दा पनि सत्तामा धेरै फेरबदल भयो बङ्गालमा होइन। हामी अहिले पनि हाम्रो पर्जापट्टाको लागि लडि नै रहेका छौँ। हाम्रो पर्जापट्टा जुन चाहिँ आज पहाड र तराई अनि डुवर्सको जुन चाहिँ वासीहरू छ, मूलवासीहरू, जसलाई चाहिँ हामीले चिया श्रमिकको मात्रै दर्जा दिएका छौँ, मूलवासीको दर्जा अझैसम्म पनि उहाँहरूले पाएको छैन। हामीले उहाँहरूलाई खालि चिया श्रमिक भनेर सम्बोधन गर्ने गरिरहेको छौँ। उहाँहरूको मूलवासी हो, उहाँहरू यहाँको हो, यहाँको रैथाने हो, उहाँहरूको किप्पट हो भन्ने हामीले अहिलेसम्म यो खालको सम्बोधन कुनै पनि यत्रो उयसमा यत्रो वर्षदेखिको जुन चाहिँ प्रकारले यहाँनिर सत्ता परिवर्तन भयो, कुनै पनि सत्ताले हामीलाई यसरी सम्बोधन गरेन। आज हामीलाई अहिले आएर सम्बोधन भएको वर्ड हो भूमिहीन, ल्यान्डलेस लेबरर्स। हामी यहाँ आएर हाम्रो अहिलेसम्मको यत्रो यात्रा, ब्रिटिस कालदेखिको हामीले सिँचेको जमिन, हामीले यहाँनिर जति बेला चाहिँ यो वेस्ट ल्यान्ड थियो तबदेखिको सिँचेर लिएर आएको जमिन हाम्रो किपटमा चाहिँ आज हाम्रो संज्ञा चाहिँ भूमिहीनको आयो। यो ज्ञानले मुखबाट यतिकै भनेको होइन। यो वर्ड जति बेला आयो, Scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal भनेर जति बेला आयो, यसको पश्चात नै हामीले यो कुरालाई भूमिहीन भनेर सम्बोधन गरेको हो। हामीले जति पनि आजसम्म जे पनि गऱ्यौँ, जत्रो आन्दोलनहरू भयो, सम्पूर्ण कुरा हामीले देख्यौँ। 86को आन्दोलनदेखिको सम्पूर्ण आन्दोलन हुँदै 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 हामी आयो, त्यो सम्पूर्ण आन्दोलनहरू एउटा माटोको लागि थियो। र यो माटोको आन्दोलनहरूलाई लिएर आउँदा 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 हाम्रो पोलिटिकल पार्टिजहरूले पनि आज गोर्खाल्यान्ड भन्ने चाहिँ भयो, तर हाम्रो पर्जापट्टा भनेको विषय चाहिँ अहिले पनि सम्बोधन भएन।
किन भएन, कसरी भएन, यो आफ्नो आफ्नो हिसाबले तपाईहरुले चिन्तन मनन गर्ने विषय हो। तर अहिले आएको फ्लोरमा आएको कुरा चाहिँ scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal हो। यो जुन चाहिँ दिन आयो 1 तारिक 8 महिना 2023 को दिन, यसमा तपाईको नोटिफिकेसन नम्बर 3076 LP 1A 04/23 भनेर यो जुन चाहिँ नोटिफिकेसन आएको छ, यो नोटिफिकेसन आउनुको बादमा पहाडमा, तराईमा र डुवर्समा व्यापक प्रकारले के भयो, विरोधाभास स्टार्ट भयो। त्यो विरोधाभासमा भनियो हामीलाई यो जुन चाहिँ संज्ञा भूमिहीनको लागेको छ यो संज्ञा हाम्रो होइन, हामीलाई यो जुन चाहिँ नोटिफिकेसनसँग आएको स्किम छ त्यसको आधारमा पाइने 5 डेसिमल जमिन जुन चाहिँ छ हौ त्यो हामीलाई चाहिएको होइन, हामीलाई सम्पूर्ण जमिन चाहिन्छ किनभने यो हाम्रो किपट हो, हामीले सिंचेको जमिन हो भन्ने खालके जति बेला विरोधाभासहरू आयो त्यसको बादमा यसलाई रोक्नको निम्ति मात्र खालि हाम्रो दुईटा डिस्ट्रिक्ट दार्जिलिङ अनि कालिम्पोङ अझै पनि डुवर्स अनि तराईवासीहरूलाई त्यही नोटिफिकेसनको आधारमा नै काम भइरहेको छ। उहाँहरूले अझै पनि लड्नु परिरहेको बेलामा हाम्रो निम्ति एउटा अलग नोटिफिकेसन आउँछ। त्यो नोटिफिकेसनले भन्छ दार्जिलिङको दुईटा डिस्ट्रिक्ट्स जुन चाहिँ हो दार्जिलिङ अनि कालिम्पोङ, यसलाई चाहिँ तपाईँको 12/9/2023 को 3848 को नोटिफिकेसनले स्थगित गर्नु भन्छ। कुनै पनि कार्य यहाँनिर जमिन नाप्नुको लागि सर्वेको निम्ति हुँदैछ भने यसलाई स्थगित गर्नुको निम्ति यो नोटिफिकेसन आउँछ। जहिलेसम्म फर्दर अर्डर्स आउँदैन कुनै अरू काम गर्नुको लागि तबसम्म यो नोटिफिकेसनलाई चाहिँ स्थगित गर्नु भनेर चाहिँ यो सेकेन्ड नोटिफिकेसन आउँछ। यहाँसम्म हामीले हाम्रो एउटा लडाइँ थियो त्यसलाई यथावत राख्यौँ कि हामीलाई यो जमिन चाहिँदैन भनेको सरकारले सुनेछ भनेर हामीलाई विश्वास भयो। हामीलाई एउटा डाउट त पहिल्यैबाट थियो कि यो जुन चाहिँ नोटिफिकेसन आएको थियो यो नोटिफिकेसनमा अलरेडी यहाँनिर लेखेको थियो, फर्स्टको नोटिफिकेसनमा conduct detail survey to identify unutilized surplus land of tea garden भनेको चाहिँ सम्पूर्ण जमिनै सर्वे गर्नु भनेर पहिलाको नोटिफिकेसनले भनेको थियो। फर्स्टको नोटिफिकेसनमा जति बेला डिएमहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ कार्य दियो, त्यो कार्यमा यहाँनिर फर्स्ट नम्बर 1 को क्लजमा नै लेखिएको थियो conduct detail survey to identify unutilized surplus land of tea garden भनेर भनेको थियो। यो भनेको नै तपाईँको सम्पूर्ण जमिन जुन चाहिँ टी गार्डनभित्र सरप्लस र अनयुटिलाइज ल्यान्ड छ त्यसमा चाहिँ सर्वे वर्क तपाईँहरूले युज गर्नु भनेर अलरेडी भनेको थियो। तर पनि हामीलाई अर्को लास्टको एउटा नोटिफिकेसनले चकित गरेको हो। यो लास्टको नोटिफिकेसनमा एज is where is बेसिसमा जमिन नापिन्छ भनेर भन्नु भनेको फर्स्टको नोटिफिकेसनमा conduct detail survey to identify unutilized surplus land of tea garden भन्नु हो। यो भनेको यथावत यो नोटिफिकेसनमा conduct survey in as is where is basis भनेको नै हो। त्यो हुनुको बादमा एउटा फ्लोरमा कुरा आयो, अब चाहिँ जमिन एज is where is बेसिसमा यो नापिँदैछ, नाप्नुको बादमा चाहिँ तपाईँहरूले एज is where is बेसिसमा भोलिको दिनमा पाउनुहुन्छ भनेर भन्यो। तर तपाईँहरूले यो जुन चाहिँ नोटिफिकेसन तपाईँहरू सम्पूर्णको हातमा छ होला, तपाईँहरूले पनि यसमा अहिलेसम्म काम गर्नुभयो होला, तपाईँहरूले पढ्नुभयो होला, यो नोटिफिकेसन पढ्नु जरुरी छ। यो नोटिफिकेसन नम्बर 45949/23 जुन चाहिँ छ, यो नोटिफिकेसन चाहिँ लास्ट नोटिफिकेसन हो र यो चाहिँ 2 तारिक 11 महिना 2023 को दिन लास्ट नोटिफिकेसन दार्जिलिङ अनि कालिम्पोङ डिस्ट्रिक्टको निम्ति आएको नोटिफिकेसन हो। यसमा लेखिएको सब्जेक्टले नै तपाईँहरूलाई क्लियरली बताउँछ यो सर्वे के को लागि भएको हो भनेर। यसमा सब्जेक्टमा लेखिएको छ commencement of survey works related with tea garden in GTA area under L and LR and RR and R departments, notification number 3076 LP dated 1/8/2023 भनेर भनेको छ। यो सब्जेक्टमा नै अलरेडी नोटिफिकेसन 3076 को आधारमा चाहिँ एज is where is बेसिसमा के गरिन्छ, जमिन बाँडिन्छ भनेको छ, सर्वे हुन्छ भनेको छ, हैन। यहाँ किन भन्दाखेरि यो जुन चाहिँ नोटिफिकेसन तपाईँलाई यो सब्जेक्टमा लेखिएको commencement of survey works related with tea garden in GTA area under notification number 3076 चाहिँ यो पहिलो नोटिफिकेसन हो, 3076 फर्स्टको नोटिफिकेसन भनेपछि एज is where is बेसिसमा जमिन बाँड्नु भनेको थियो, त्यो पनि यो पहिलाको नोटिफिकेसनमा रहेछ। किनभने यहाँ लेखिएको छ conduct detail survey to identify unutilized surplus land of tea garden भनेर यो पनि भइहाल्यो। भनेको as is where is basis जुन चाहिँ एक नम्बर नोटिफिकेसनमा आएको थियो त्यही भयो। र एज is where is बेसिसमा बाँड्नु भनेर होइन, सर्वे गर्नु भनेर जुन चाहिँ भन्यो, भन्नुको बादमा जुन चाहिँ लास्टको नोटिफिकेसनमा चाहिँ नोटिफिकेसन नम्बर 3076 मा चाहिँ तपाईँहरूले सर्वे गर्नु भनेको चाहिँ 1 नम्बर जुन चाहिँ आएको नोटिफिकेसनको आधारमा भनेर एकदमै क्लियरली लेखिदिएको छ सब्जेक्टमा। अब यो हुनुको बादमा चाहिँ यो हामीले पाएको प्रब्लम हो। हामीले धेरै प्रकारले फ्लोरमा देखिरहेका छौँ अहिले विभिन्न प्रकारको कुराहरूमा। एउटा कुरा हो जुन चाहिँको अफिसियल नोटिफिकेसन आएको छैन, तर चिफ मिनिस्टर ममता ब्यानर्जीको मुखारबिन्दुबाट आएको कुरा हो कि बिजनेस समिटमा उहाँले भन्नुभयो कि 30%लाई फ्री होल्ड गरेर बाँडिन्छ, जुन चाहिँ जमिन चाहिँ अब चिया बगानभित्र बस्छ भनेको छ। हामीले तपाईँहरूलाई भनेको कुरा के हो भन्दाखेरि यो नोटिफिकेसनमा किन काम गर्नु जरुरी छ भन्दाखेरि म 2019को जुन चाहिँ Tea Tourism and Allied Business Policy 2019मा आउँछु। यो जुन चाहिँ पोलिसी छ यसमा हामीले एउटा कुराले याद गर्नुपर्छ, जति पनि हाम्रो ट्रेड युनियनका, हाम्रो पोलिटिकल पार्टीका ट्रेड युनियनका दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले पनि यो कुरालाई सायद याद गर्नु भएन होला। हामीले याद गरेको कुरा यहाँ के हो भन्दाखेरि ठिक्कै तपाईँहरू जानुपर्छ लिज प्रोसिड्योरमा। यो लिज प्रोसिड्योरमा जस्तो जानुहुन्छ त्यहाँनिर तपाईँहरूले एउटा कुरा पाउनुहुन्छ, in the event of the lease becoming a minority shareholders in any joint venture company or SPV, land shall be resumed and settled in favor of the entity भनेको छ। भनेको चाहिँ यो 15%मा नै पहिला उहाँहरूले जुन चाहिँ व्यक्तिहरूले जो अब सपोज मानिलिनुहोस् टाटाको चिया बगान अरे, टाटा गोल्डको एउटा चिया बगान अरे, टाटा गोल्डले तपाईँको कुनै त्यो 15%भित्र चाहिँ एउटा के गर्नु चाहन्छ, टी टुरिज्ममा काम गर्नु चाहन्छ भने उहाँहरूले त्यही लिज होल्डको 15%मा उहाँहरूले काम गर्नु पायो। तर सपोज भोलिको दिनमा रिलायन्स आउँछ अरे, टाटासँग म मिलेर काम गर्छु, तर उसको सेयर चाहिँ 100%मा उसको सेयर 20% छ अरे रिलायन्सको सेयर। त्यति बेला चाहिँ के गर्छ भने यो रिलायन्सले जुन चाहिँ किनेको सेयर छ त्यसको आधारमा चाहिँ रिलायन्स कम्पनीले चाहिँ अब गभर्मेन्टको अन्डरमा उनीहरूले नयाँ प्रोजेक्ट बनाउँछ नि त टी टुरिज्मको, होइन त, त्यसमा चाहिँ उहाँहरूले के पाउँछ, उहाँहरूलाई रिज्युम गरिकन चाहिँ फ्री होल्ड सेटल गरिदिन्छ जमिन भनेर चाहिँ पहिलाकोमै छ। भनेको पहिला नै 15% हुँदा नै उहाँहरूले एउटा क्लज हालिदिइसकेको छ कि यो जमिन चाहिँ यदि अरू बाहिरबाट आएको कम्पनीजले यसमा निवेश गर्छ भने त्यसलाई हामी रिज्युम गरिकन 1 नम्बर खतियानमा हालेर त्यसको बादमा यसलाई के गर्छौँ, यसलाई चाहिँ हामी फ्री होल्ड गरिकन तपाईँहरूलाई दिन्छौँ भनेर अलरेडी भनेको छ। हो कि होइन भन्नुहोस् त? यो 19को जुन चाहिँ प्रकारको मेमोरेन्डम र तपाईँको नोटिफिकेसन बनिनुको बादमा यसमा हामीले पहिलाबाट काम किन गरेनौँ, एउटा प्रश्न हो हाम्रो। र यसलाई चाहिँ हामीले अमेन्ड गर्नु जरुरी छ अहिले पनि, त्यो हामी गर्छौँ। तर यसमा पहिला सुरु के कुरा आउँछ, हामीले गर्नुपर्ने कुरा चाहिँ पहिला यो हो। यो कुरा किन गर्नु जरुरी छ भन्दाखेरि यो चाहिँ अलरेडी आइसकेको नोटिफिकेसन हो। 44 तपाईँको क्याबिनेटले यसलाई पारित गरिसकेको हो, गभर्नरले मोहर लगाइसकेको हो। अब यो नोटिफिकेसन फिर्ता जाँदैन, यो नोटिफिकेसन यथावत यत्तिकै बस्छ। अब यो नोटिफिकेसन यथावत यत्तिकै बस्छ भने हाम्रो काम के हो भन्दाखेरि पहिला यो नोटिफिकेसनमा काम गर्नु, यो नोटिफिकेसनमा काम गर्नु। हामीलाई भने त हामी जहिलेदेखिको यहाँनिर बस्यौँ तहिलेदेखिको हामी पट्टा चाहिन्छ हामीलाई पट्टा, तर हामीलाई यो 5 डेसिमलवाला होइन, हामीलाई चाहिएको पट्टा भनेको एकदम इज्जतसँग तपाईँहरू बसेको सम्पूर्ण जमिनको पट्टा, जसरी तपाईँहरूले सिचेर आउनुभयो, जसरी यो चिया बगानलाई माया गरेर आजको दिनमा दार्जिलिङ जिल्ला वर्ल्ड फेमस बनाउनु भयो, त्यही हिसाबले हामीलाई इज्जतसँग दिएको पट्टाको हामीले यहाँ कुरा गर्दैछौँ। त्यो पट्टा हामीलाई चाहिएको हो। तर आफ्टर 2023 त्यो पट्टा पाउने जुन चाहिँ प्रकारको प्रणालीहरू थियो त्यसलाई पनि बन्द गरिदियो सरकारले। अब एउटा स्किमको अन्तर्गत मात्रै पट्टा पाउँछ, त्यो स्किम चाहिँ हो scheme for distributing homestead patta among landless tea garden labourers in North Bengal. यसको अन्तर्गत मात्रै चिया बगानवासीले पट्टा पाउँछ, अरू तपाईँहरूले कुनै पनि प्रकारले पट्टा पाउनु हुँदैन जबसम्म यो स्किम चाहिँ यथावत जीवित छ भने। तब त यो स्किममा हामीले चेन्जेस ल्याउनु पर्यो, होइन र? र यो स्किममा चेन्ज ल्याउनुको लागि हो भने चाहिँ हामी सम्पूर्ण एउटा प्लेटफर्ममा आएर आज हामीले चर्चा गर्नुपर्छ। स्किमलाई चेन्जेस ल्याउनुको लागि चाहिँ कुन चाहिँ प्रकारको कमिटी बनाउनु पर्ने हो। यो स्किमलाई चेन्ज लिएर यदि भोलिको दिनमा हामीले scheme for distributing patta and agricultural land, homestead pattas and agricultural land for North Bengal tea garden labourers भनेर आयो भने चाहिँ हामीलाई शान्ति हुन्छ। हामीले भनेको छैनौँ कि तपाईँहरूले जमिन ननाप्नुहोस्, हामीलाई पट्टा चाहिने, हाम्रो होइन। हामीले त भन्यौँ त विधान चन्द्र रोय जति बेलादेखिको चिफ मिनिस्टर हुनुभयो तबदेखिको हामीले हाम्रो डिमान्ड पर्जा पट्टा हाम्रो अधिकार हो भनेर आएको हौँ। आज यत्रो बिना सत्तामा परिवर्तन भएर ममता ब्यानर्जीसम्म आइपुग्दा हामी के 5 डेसिमलको मात्रै हामी आजको दिनमा हामीले पाउने हाम्रो राइट हो, होइन? हामीले राइट टु प्रपर्टी भनेर पढ्छौँ। आजको दिनमा सेक्सन आर्टिकल 300 एले दिएको संविधानको राइटहरू हाम्रोमा छ, तर हाम्रो राइट यति नै हो। हाम्रो राइट यति नै हो कि हामी 5 डेसिमलमा सीमित हुनुपर्ने हो।
हामी यहाँनिर आज कुनै पनि पोलिटिकल पार्टी, सत्ता विपक्ष कसैलाई गाली गर्नको निम्ति पनि आएका होइनौँ। हाम्रो त्यो उद्देश्य होइन र यसलाई कुनै पनि प्रकारले तपाईँहरू समस्तलाई हामी रिक्वेस्ट गर्छौँ, पोलिटिकलाइज नगरिदिने। हामी साधारण निमुखा खटी खाने जो लेबर्सहरू छ, जो चिया बगानमा काम गर्नुहुन्छ, बिचरा उहाँहरूलाई केही थाहा छैन। बिहान उठ्नुहुन्छ, डोको बोक्नुहुन्छ, चियापत्ती टिप्नु जानुहुन्छ, खन्नुहुन्छ, बारी आउनुहुन्छ, कसैले केही गरिदिन्ला भनेर उहाँहरू ठुलो आश राखेर बस्नु भएको छ। हेर्नुहोस्, आज उहाँहरूको निम्ति अलिकति भए आशा हामीमाथि छ, किनभने यो जो जस मान्छेले बुझेको छ, जसले चाहिँ पट्टालाई बुझेर फ्लोरमा ल्याउँदैछ, सायद उहाँहरूले केही गरिदिन्छ भन्ने आशा छ। हाम्रो काम यति मात्रै हो, यो पट्टा जुन चाहिँ छ, यो स्किम जुन चाहिँ छ, यसलाई चेन्ज गर्नुपर्छ। यो स्किम चेन्ज हुने बित्तिकै के हुन्छ? पहाडमा 5% मात्रै जमिन बाँचेको छ, जुन चाहिँ अहिले हाम्रो अधीनस्थ छ। यो हाम्रो अधीनस्थ भएको 5% जमिन यदि हामीले फ्री होल्ड गरिकन पर्जा पट्टा हाम्रोमा पाउँछौँ भने अब जमिनै रहेन भने कसरी त्यो 30% बाँड्छ? कसरी बाँड्छ भन्नुहोस् त? भनेपछि पहिला हामीले काम गर्नुपर्ने भनेको नोटिफिकेसनमा हो र जबसम्म हामीले यो नोटिफिकेसनमा रेक्टिफिकेसनमा जाँदैन, हामीलाई पर्जा पट्टा चाहिएको हो, तर यसरी होइन, हामीलाई रेक्टिफिकेसन गर्नुपर्छ भनेर एउटा समूहले, एउटा फ्लोरले आज जति पनि पोलिटिकल पार्टिजहरू तपाईँहरू यहाँ आउनु भएको छ, तपाईँहरूले बुझेरै नै आउनु भएको, जति पनि सोसियल वर्कर्सहरू समूहहरू आउनु भएको छ, तपाईँहरूले पनि यो कुरालाई बुझेरै आउनु भएको, जति पनि एक्टिभिस्टहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले पनि यो कुरालाई बुझेरै आएको हुनुहुन्छ र जति पनि अरू यसमा जानकारहरू यहाँ आज भेला हुनुभएको छ, तपाईँहरू पनि यो कुरालाई बुझेरै आउनु भएको। हामी तपाईँहरूकोबाट प्रार्थना गर्दछौँ, यो कुरालाई पोलिटिकलाइज नगरिकन हामीले एउटा मञ्चमा यो सम्पूर्ण कुरालाई लिएर आउनुपर्छ। किन भन्दाखेरि पोलिटिकल पार्टीको झन्डाले यो मुद्दालाई बोकेर भोलिको दिनमा गयो भने एउटा झन्डा देखेपछि धेरै मान्छे यसमा जोडिनु नसक्ला, तर एउटा जुन चाहिँ समूह आजको दिनमा यसले एउटा कमिटी गठन गरेर सबै दलको मान्छे, सबै तपाईँको सोसियल वर्कर्सहरू, सबै समूहहरू एउटा मञ्चमा आएर कमिटी गठन भएर हामीले हाम्रो कुरालाई सेन्ट्रल अनि स्टेटसम्म पुर्याउनु सक्नु नै हाम्रो ठुलो जित हो भन्ने मलाई लाग्छ। र अब यसको बादमा तपाईँहरूको निम्ति हामीले चर्चाको फ्लोर खोलिदिएका छौँ, चर्चाको विषय खोलिदिएका छौँ। हामी आज चर्चा एउटै वान एजेन्डामा मात्रै गर्नेवाला छौँ। त्यो हो यो स्किम जुन चाहिँ scheme for distributing homestead patta among landless tea garden labourers in North Bengal जुन चाहिँ छ, यसमा दुईवटा नोटिफिकेसन छ। आज तराई अनि डुवर्सबाट पनि धेरै हाम्रा साथीहरू आउनु भएको छ, जसले चाहिँ जमिनको निम्ति सङ्ग्राम गरिरहनु भएको छ। दुईवटा नोटिफिकेसन छ। एउटामा तपाईँको दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङलाई मात्रै चिन्हित गरिकन गरिएको नोटिफिकेसन छ र अर्को नोटिफिकेसन नर्थ बेङ्गल टोटलको लागि चलिरहेको नोटिफिकेसन फर्स्ट एक नम्बरमा नै छ। र यो दुईवटा नोटिफिकेसनमा नै उहाँहरूलाई पनि हामीले यसमा राहत दिनुपर्छ, उहाँहरूलाई पनि हामीले उहाँहरूको पनि आवाज बनिनुपर्छ भनेर हामीले उहाँहरूलाई बोलाएको हो। किनभने श्रमिक चिया श्रमिकै हुन्छ, ऊ डुवर्सको होस् या ऊ तराईको होस्, एउटा श्रमिक श्रमिक हो र श्रमिकको हितको निम्ति हामीले काम गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसै कारण हाम्रो वान पोइन्ट एजेन्डा आजको scheme for distributing homestead patta among landless tea garden labourers in North बेङ्गलको स्किममा परिवर्तन ल्याउनुको निम्ति चाहिँ हामीले के के विषयहरूमा चाहिँ चर्चा गर्नु जरुरी छ। यदि यो स्किमलाई परिवर्तन गर्नुको निम्ति हो भने हामीले कुन कुन प्रकारको मुहिमहरू गर्नुपर्छ, यदि यो स्किम भोलिको दिनमा लागू हुन्छ भने कस्तो प्रकारको स्किम चाहिँ हामीले अगाडि सरकारलाई दिनुपर्छ भन्ने विषयमा मात्र हाम्रो आजको चर्चा हो। यो विषयबाट तपाईँहरू नभट्किदिने, कुनै पनि अरू विषयमा चर्चा नगरिदिने, कुनै पनि अरू विषयलाई हामी हाम्रो मेडिएटर्सहरूले यसलाई रोकिदिनेछ तपाईँहरूलाई बोल्दाखेरि। त्यसै कारण यो scheme for distributing homestead pattas among landless tea garden labourers in North बेङ्गलको स्किममाथि मात्र आज कुरा गर्नुको लागि यो सभा हो। र यो सभाबाट यदि कुनै पनि फलाफल आउँछ र कमिटी गठन हुन्छ भने त्यो गठन हुने कमिटीको विषयमा मात्रै चर्चा हो। र तपाईँहरू सम्पूर्णलाई फेरि एकपल्ट धन्यवाद भन्दै अब तपाईँहरूको निम्ति चर्चाको द्वार खोलिदिने।